Hi everyone, welcome to Everest Online Academy. आज हामीले क्लास 10 को अफिस प्र्याक्टिस एन्ड अकाउन्टेन्सी भन्ने सब्जेक्टको चाहिँ ट्रायल ब्यालेन्सबाट जो एसईमा सोधिएको क्वेसन छ त्यो चाहिँ आज हामी सल्भ गर्न गइरहेका छौँ। ओके, सो क्वेसन चाहिँ 2069 सप्लिमेन्ट्री क्वेसन नम्बर 11 मा सोधिएको हो र क्वेसनमा के भनेको छ, Prepare a trial balance of Sharma and Company for the fiscal year 2068-69 based on the following particulars भनेर हामीलाई दिएको छ। अनि हामीलाई यो डिफ्रेन्ट पर्टिकुलर्सहरू दिएको छ, हामीले के बनाउनु पर्ने छ त ट्रायल ब्यालेन्स। अब ट्रायल ब्यालेन्समा हामीले के गर्नुपर्ने हुन्छ, डेबिट साइडको अमाउन्ट र क्रेडिट साइडको अमाउन्टलाई के गर्नुपर्ने हुन्छ त इक्वल बनाउनु पर्ने हुन्छ, हैन। हामीले के गर्नुपर्छ भन्दाखेरि कुन चाहिँ डेबिट साइडमा पर्छ र कुन चाहिँ क्रेडिट साइडमा पर्छ त्यो कुरा चाहिँ हामीले यो बनाउनुभन्दा अगाडि नै छुट्याउन जान्नुपर्छ। सो अब यसको चाहिँ फर्मेट के हुन्छ त, S number, heads of account, LF, debit RS, credit RS। र सुरुमा हामीले के लेख्नु पर्यो त trial balance of Sharma and Company for the fiscal year 2068-069 भनेर चाहिँ सुरुमा लेख्नु पर्यो, किनभने हामीले के बनाइरहेको हो त्यो कुराको त फर्मेट चाहियो नि त। सो सुरुमा माथि त्यो लेख्ने अनि त्यसपछि यो फर्मेट तयार पार्ने। ओके, अब यिनीहरूलाई चाहिँ डेबिट साइडमा जान्छ कि क्रेडिट साइडमा जान्छ त्यति राखिदिएपछि हाम्रो चाहिँ आन्सर चाहिँ राइट आउँछ। ओके, सो सुरुमा पर्चेज छ, अब हामीले चाहिँ यिनीहरू सबैलाई सुरुमा राखिदिउँ होइन। ओके, एस नम्बर 1 मा चाहिँ पर्चेज लेखिदिने। पर्चेज चाहिँ डेबिट हुन्छ कि क्रेडिट हुन्छ त्यो कुरा बुझ्नु पर्यो। जे पनि एक्सपेन्स छ, लस छ होइन, अनि पर्चेज रिलेटेड कुरा जस्तो पर्चेज छ होइन, सो तिनीहरू चाहिँ कुन साइडमा आउँछ त डेबिट साइडमा आउँछ। अनि एसेट्सहरू भयो त्यो सबै डेबिट साइडमा आउँछ भनेपछि क्रेडिट साइडमा के आउँछ त रेभेन्यू, इन्कम अनि प्रफिट अनि क्यापिटल एन्ड लाइबिलिटिजहरू कुन साइडमा जाने भयो त क्रेडिट साइडमा। हामीले चाहिँ त्यही डेबिट क्रेडिट त्यसरी हो छुट्याउने के। सो के के एक्सपेन्स हुन्, के के लस हुन्, के के प्रफिट, रेभेन्यू अनि कुन लाइबिलिटी कुन एसेट त्यो सबै चाहिँ छुट्याउन जानेपछि ट्रायल ब्यालेन्स बनाउन एकदम सजिलो छ। ओके, सो पर्चेज भनेको के भयो त, पर्चेज भनेको चाहिँ हामीले डेबिट साइडमा राख्नु पर्यो। सो कति छ त यो 1,30,000। अनि नेक्स्ट चाहिँ हाम्रो के छ त ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट भनेको के हो त, त्यो लाइबिलिटी हो के। ब्याङ्क ओभरड्राफ्ट भनेको लाइबिलिटी भयो, ब्याङ्कले हामीलाई सर्ट टर्म लोन प्रोभाइड गर्छ होइन। सो त्यो चाहिँ के भयो, लाइबिलिटी भयो। र लाइबिलिटीलाई हामीले कुन साइडमा राख्नु पर्यो त क्रेडिट साइडमा। ओके, सो यो कति दिएको छ 70,000। अनि नेक्स्ट चाहिँ हाम्रो के छ थर्डमा चाहिँ अडिट फी। अडिट फी भनेको के हो भन्दाखेरि हाम्रो जो कम्पनीको फाइनेन्सियल डकुमेन्ट्सहरू हुन्छ नि हो तिनीहरूलाई चाहिँ चेक गर्नुपर्छ के, कोही बाहिरबाट मान्छे बोलाएर हुन्छ कि या भित्रैको इन्टरनल अडिटर हुन्छ तिनीहरूबाट चेक गर्नुपर्छ। सो अब यो अडिट गर्दाखेरि लाग्ने फी त्यो के भयो त, त्यो त एक्सपेन्स भयो नि। एक्सपेन्सलाई हामीले कुन साइडमा राख्नु पर्यो त डेबिट साइडमा। सो यो कति छ 5,000। अनि नेक्स्ट चाहिँ हाम्रो के छ त prepaid expense. Okay, so prepaid expense भनेको के हो त, प्रिपेड एक्सपेन्स भनेको एसेट हो र एसेटलाई हामी कुन साइडमा राख्छौँ डेबिट साइडमा 7,500। अनि नेक्स्ट चाहिँ हाम्रो के दिएको छ त ब्याङ्क लोन। ब्याङ्क लोन हाम्रो के भित्र पर्छ त लाइबिलिटी भित्र पर्छ नि हो, त्यही भएर अब ब्याङ्क लोनलाई हामीले कुन साइडमा राख्नु पर्यो त क्रेडिट साइडमा। कति दिएको छ ब्याङ्क लोन भनेर 30,500। ओके, सो नेक्स्ट चाहिँ हाम्रो के छ त रिजर्भ फन्ड। रिजर्भ फन्ड पनि कुन साइडमा आउँछ, लाइबिलिटी साइडमा आउँछ होइन। लाइबिलिटी भएपछि हामीले केमा राख्नु पर्यो त क्रेडिट साइडमा। सो रिजर्भ फन्ड भनेर कति दिएको छ हामीलाई 35,000। अनि अर्को चाहिँ के छ त, अर्को चाहिँ हाम्रो पर्चेज रिटर्न छ होइन, पर्चेज रिटर्न। अब पर्चेज चाहिँ हामीले डेबिटमा राख्यौँ, तर पर्चेज गरेको कुरा रिटर्न गरेछ भनेपछि त्यसलाई हामीले कुन साइडमा राख्नु पर्यो त क्रेडिट साइडमा राख्नु पर्यो, किनभने पर्चेजबाट हामीले पर्चेज रिटर्न घटाउने हो नि त। सो त्यही भएर त्यसलाई चाहिँ हामीले क्रेडिट साइडमा राख्नु पर्यो। यो कति छ 15,500। ओके, सो लास्टमा चाहिँ हामीले फर्निचर दिएको छ होइन। फर्निचर चाहिँ के हो त, फर्निचर भनेको फिक्स्ड एसेट भयो र एसेटलाई हामीले कुन साइडमा राख्छौँ त डेबिट साइडमा। यो कति दिएको छ 8,500। हामीलाई चाहिँ यति नै हो दिएको। अब हामीले के निकाल्नु पर्यो त टोटल। यो डेबिट साइडको टोटल र क्रेडिट साइडको सबै जे जे छ नि तिनीहरू सबैलाई जोडेपछि कति आउँछ हेरौँ है त।
70,000 plus 30,500 कति भयो? 1,00,500। अनि फेरि यो कति भयो त? प्लस यसलाई जोड्दाखेरि 1,35,500 प्लस 15,500 गर्दाखेरि चाहिँ कति भयो? 1,51,000। अनि यो डेबिट साइडको टोटल गरौँ, यो 130 भयो, अनि फेरि कति भयो त? 142,500 प्लस 8,500 चाहिँ कति भयो? 1,51,000। ओके, डेबिटको टोटल is equals to क्रेडिटको total. हामीले ट्रायल ब्यालेन्समा यही निकाल्नु पर्ने हो। यति गरेपछि के हुन्छ त? राइट आउँछ आन्सर। अनि यसमा पनि केही कन्फ्युजन छ या त कुनै क्वेसन बुझ्नु भएको छैन भनेपछि चाहिँ please let me know in the comment section. For now that's it. Have a good day. Thank you.